नमस्कार, म भानुभक्त आचार्य। आज एउटा नयाँ कविता लिएर आएको छु। कविताको शीर्षक छ टिभी हराएको सूचना। टिभी हराएको सूचना। त्यो समय जब साँझ पर्न साथ सादा टिभीको उज्यालोले गाउँका साहुमहाजनका झ्यालढोका झिलमिलाउँथे, तब रामायण र महाभारत टेलिशृंखला हेर्नेहरूको भिड थामिनसक्नु भएपछि आँगनमै टेलिभिजन निकालेर भिड मिलाउँदै गरेका गाउँले स्वयम्सेवकहरू, बाँसको टुप्पोमा अड्याइएको एन्टेनाको सही कोण खोज्दै एन्टिना घुमाउने, च्यानल मिलाउने, आयो आयो भनेर हुटिङ गर्ने छिमेकी, रामायण र महाभारतका पात्रहरूलाई जीवन्त ठानेर नमस्कार गर्ने हजुरआमाहरू, हर्ष र श्रद्धाको गहिरो भावले ओतप्रोत काकाकाकीहरू, भिड र हल्लिखल्लीबीच टिभी हेर्न आइपुगेका कसैले भाउ नदिने हामी भुराभुरीहरू, साना आँखा ठूला सपना, टिभीले जगजगाएको त्यो अद्भुत जादु स्मृतिमा अमिट छ, त्यो टेलिभिजनमय बाल्यकाल। तर समय कहिले स्थिर हुँदैन। डिजिटल प्रविधिको आँधीले टिभीका सुनौला दिन इतिहास बने। आजको सानो स्मार्टफोनले हिजोको ठूलो टिभीलाई बिर्सायो। नेटफ्लिक्स र युट्युबको भिडमा मेरो पुरानो 14 इन्चको सादा टिभी कोठाको कुन कुनामा मूकदर्शक बनेको छ, मलाई थाहा छैन। हाम्रो विगतको प्रिय साथी अचेल त स्मार्टफोनको स्क्रिनमा बन्दी बनेको छ। कुनै समय थियो टिभी हाम्रो एक्लोपनको साथी थियो, तर आज बालबालिका केवल टिभीलाई युट्युब खोल्ने भाँडो सम्झिन्छन्। उनीहरूलाई के थाहा भिडमा हल्ला गर्दै टिभी हेर्नुको त्यो आनन्द, अर्थात् हाम्रो टिभीमय बाल्यकाल। आज मलाई टिभी हराएको सूचना टेलिभिजनबाटै भन्न मन छ, तर फेरि सम्झिन्छु त्यो टिभीको कहानी हाम्रो आफ्नै जीवनको गाथा हो। टिभी जस्तै हाम्रो पनि उत्थान र पतनका दिन आउनेछन्। सबैको लागि आफ्नो समय, तर समयले कसैलाई पनि कुर्दैन। विगतका सुन्दर सम्झनाले मन कहिल्यै खाली हुँदैन। सबैको लागि आफ्नो समय हो, तर समयले कसैलाई कुर्दैन। विगतका सुन्दर सम्झनाले मन कहिल्यै खाली हुँदैन, मन कहिल्यै खाली हुँदैन। धन्यवाद।